यो अर्को बल तयारी अवस्थामा राखिदिनको लागि म आयोजक साथीहरूलाई हार्दिक अनुरोध गर्दछु।
ड्राइभर कता गयो? ए त्यो ड्राइभर बोलाउ त, उसको ड्राइभर, बिना गाडीको ड्राइभर, बिना गाडीको ड्राइभर बोलाउ न, माइकिङ गरेर।
पोलिस अब बच्चाहरू लिएर बसेको छ।
बिना गाडीको ड्राइभर बोलाइदिनु न, ड्राइभर बोलाइदिनु न।
त्यो पोल कि बच्चा लिएर बसेको छ अलिक।
हाम्रो खेल सञ्चालन भएको हुनाले यो ससाना बच्चाहरूलाई अलिक व्यवस्थित तरिकाले राखिदिनु होला।
ए भाइ, भाइ, भाइ।
सुमन दाइ उताबाट, म यताबाट होइन, एक एकजना अब खेल्नु।
कता लडेको त बल बाहिर गएको।
अनि फेरि त्यहाँ तपाईँले त्यहाँ दाइलाई भनेर सुमन दाइलाई सुनाए त होइन नि, मलाई देखाएर।
चिप्लेला चिप्लेला बल चिप्लेला। अगाडि कोही छैन। झन्डै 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 झन्डै, दामी दामी। ओहो मोहन दाइ कडा हुने पहिलाको मोहन दाइ पनि। कहाँ सक्छ त पहिलाको त कडै हुन्छ क्या। छैन बिचमा प्र्याक्टिस भोलि ज्वरो आउँछ। सुमन दाले छिराउने भयो गोलमा पुगिसक्यो। सुमन दाले छिराउनु गोल। सुमन सुवेदी।
स्ट्राइकर मेन त उहाँ। मुकुन्द दाइ, त्यो मोहन दाइ पो रहेछ। Red card, red card, red card, red card, red card खै, रेड कार्ड। ओहो, पारे हान्यो, हाने हान्यो। कमललाई नछोड्नु, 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 छोड्यो, छोड्यो, छोड्यो। यता पनि कडै कडा खाने किपर त। पुरै किपर हो, किपर हो। त्यही हो। हिँडेको पहिलो गोल, पहिलो गोल।
राष्ट्रिय टिमकोबाट अहिले भर्खरै एक गोल भएको छ। राष्ट्रिय टिमको खेलाडी युवराज बुढाथोकीज्यूबाट एउटा गोल भएको छ। यो सँगसँगै अहिलेको स्थितिमा राष्ट्रिय टिम 1 र स्थानीय टिम 0 जारी छ।
मिल्दैन रे फुटबलमा, त्यत्रो आगो बनाएर खतरा हुन्छ।
खालि अगाडि माथि हान्यो, अर्को लाग्यो।
हरियो युवा क्लबको तर्फबाट क्लबका क्याप्टन सुमन तिलक सिन्धालीले सशक्त प्रहार गर्नुभएको थियो, तर प्रहार विफल भएको छ।
पुच्क्याउने भयो, पुच्क्याएर खतम रञ्जन ठाउँमा।
कमल पनि रहेछ त।
दामी।
बल आउट भएको छ। थ्रो गर्दै हुनुहुन्छ प्रयास प्रधान।
बल आउट भएको छ।
सुमन दाईको माथिबाट
फेरि नेसनल टिमको तर्फबाट अर्को सशक्त प्रहार मार्फत गोल गराउन सफल हुनुभएको छ युवराज बुढाथोकीज्यू। अहिलेसम्मको स्थितिमा नेसनल टिम 2, हरियम युवा क्लब 0।
अब भयो बेच हुन्छ। ए सुमन दाईले भर भर खुवाउँदैन खाना गोल मात्रै बलै हाइट पास गरिदिनु। त्यहाँ अफसाइड छैन युवराज दाईको, युवराज दाईको अफसाइड छैन,
बल गएपछि अफसाइड हुन्छ।
अघि नै लाइन्सम्यान कहाँ छ? यतापट्टि खोइ त राजु, खै
अफ भएको छ।
यता राजु ए त्यो यता क्रस गरेर आइरहेको छ त्यो
राजीव दुवैतिर कुद्नु पर्ने हो, यता र यता।
सिधै उहाँ सिधै उहाँ आइरहेको छ, दुईवटा यता राजीव छ, ऊ उहाँ आइसकेको छ।
एउटै लाइन्सम्यान हो, होइन बल दिनु पऱ्यो नि त, दुवैतिर कुद्नु पऱ्यो नि।
अनि त्यो देखाउनु पाइएन
गरेको खाजा सबै बाँकी राख्नु रहेछ। बच्चा बच्ची आए, त्यो छोरीको कान थिचिएछ र त्यो मुन्द्राले घोचेर रातभरि सुतेकी पनि छैन, त्यो पार्नु पर्यो। के गर्नु पाकेर होइन, त्यो मुन्द्राले थिचिएछ क्या सुत्दाखेरि।
आफै लाने बानी खराब आफै लाने।
अनि अब सबै कुरो ल्याउनु पर्छ।
मोहन दाई त आज लडाइ लडाइ, मोहन दाई त लडाइ लडाइ गर्ने भयो त आज।
नेसनल टिमको तर्फबाट सशक्त प्रहार भएको थियो, तर यो प्रहार सेभ भएको छ।
कमल दाई
खेल्नु न खेल्नु दाइ, एकछिन खेल्नु न इन्टरभलसम्म। एउटा झन्डा उठाइदिनु न।
खेलाडी परिवर्तन भएको छ। नेसनल टिममा नयाँ खेलाडी प्रवेश गर्नुभएको छ। सेभिङ भएको छ किपरबाट
जय श्री
र नेसनल टिमको किपरले पनि राम्रो सेभिङ गर्नुभएको छ। लङ पास
यता आयो।
हाम्रो
जानु तपाईँ जान्नु।
र बल कर्नर रहेको छ। कर्नर प्रहार गर्दै हुनुहुन्छ सुमन तिलक सिन्धालीज्यू।
ओहो
सुभाष दाई, सुभाष दाई, गोल तपाईँले नै हान्ने हो।
खै त रञ्जन के गरे? एक्लै लाने कि एक्लै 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 लाने कि एक्लै?
बल अफसाइड भएको छ।
पहिलोचोटि हानेको त्यो नि अफसाइड। कार्कीले सब भुँडे भुँडे भयो कि हरिण क्लब। भुँडी नभए कोही देख्दिनँ म।
खेल्न सकिँदैन नि अहिले। 40 वर्ष लगभग 30देखि 40 वर्षको हाराहारीमा छन् सबैजना, कहाँ सक्छन्?
भन्दा माथिको होइन दाइ।
एक दुईजना
मार्छ यसले।
बल फल हुन पुगेको छ
अरे ओहो भएन भएन, हरिण क्लबको भुँडी मात्रै भयो।
र बल आउट।
हरिण क्लबको भुँडी मात्रै भयो। भुँडी र क्लब खेल्न आइसक्यो म आफै भएको। आहा
बल सशक्त प्रहार भएको छ
बाहिर बाहिर
तर
मलाई गरिदिनु न।
गोल हुन सफल भएन उक्त बल। प्रयास प्रधान बल लिँदै हुनुहुन्छ र सँगसँगै फेरि अर्को गोल थपिएको छ नेसनल टिमको तर्फबाट
प्रयास प्रधानको प्रयास पासमा निरज कार्की।
निरज कार्की
प्रयास प्रधानको
र बल पास गर्नुभएको थियो प्रयास प्रधानले।
मिठो
यो सँगसँगै नेसनल टिम 3 र हरियो युवा क्लब 0।
आधा दर्जन खान्छ कि के हो?
ओइ ऊ हुँदैन क्या आधा दर्जन पर्छ सुरु नखेल्ने 8-9 गोल खान्छ सबै भुँडी मात्रै छ, यत्रो हल्लाउने एउटा प्रहार भएको छैन अहिलेसम्म। सगुनलाई अगाडि बढाउनु पर्ने हो कि सबै भुँडीहरू अगाडि बढ्यो, सगुनलाई अगाडि बढाएको। बल बलमा बलमा बलमा
बल कर्नरबाट आउट भएको छ। कर्नर प्रहार गर्दै हुनुहुन्छ
सुशील थापाले
जुमनु राईबाट लङ पास भएको छ।
सेतो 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 सेतो
अफसाइड, बल अफसाइड हुन पुगेको छ।
उनीहरूलाई बल सुमन खाली भइरहेको दिनु पर्दैन खै के गर्ने?
कताबाट छिरेको त्यो निस्किने भित्रिने केही नहुँदो रहेछ, हेर्नु नि।
गोल गोल वान म्यान हो
पास दिने गर्नुहोस्, अरू खेलाडी पनि छन् त हौ, एक्लै एक्लै नहाल्नु न, रमाइलो भएन। एक्लै लाने एक्लै हान्ने अनि कहाँबाट हुन्छ यार,
दिलीप दाइ, तपाईँहरूको पालाको खेलाडी केबिडिसिएलसी भएर खेल्दैन, एउटै ब्याच।
त्यही भनेको।
हरिहरन।
हरियो युवा क्लबको प्रयास जारी छ।
सबुन राईबाट सशक्त प्रहार भएको थियो, तर यो पोलभन्दा बाहिर गएको छ। फरवर्डमा हुनुहुन्छ जुमानु राई, युवराज बुढाथोकी र बल आउट हुन पुगेको छ।
ए दाजु, ए हरिण युवा क्लबको दाजु खोइ त फुटबल
म
Red card, red card, red card यसमा त। तान्नु चाहिँ हुँदैन कि?
तानेको होइन, लड्यो हो,
ए तानेको हो, तानेको पनि चिप्लेको।
ऊ भएर चिप्लेको, अलिअलि त तानिहाल्यो नि फुटबलमा, सुन्निने चाहिँ हुँदैन।
हुँदैन कि अहिले? कति घन्टाको हो त्यो खेलाएको यो?
एक घन्टाको खेल,
आधी घन्टा भएन?
आधी घन्टा हुन लाग्यो।
ओ सर
पास दिने गयो।
हेलो,
आहा, ठोक्यो ठोक्यो।
हरिहर युवा क्लबबाट गोल गर्ने प्रयास जारी छ।
अम्पायरलाई थाहा होला।
ओ सर, के अरे नाम उनको?
रतन सर।
ओ रतन सर, टाइम भएन?
आहा, हेड गर्न पर्ने।
को खेल्ने हो? ल भिडेर जाउँ है। दाइ खेल्ने हो? निर्मल दाइ नेसनल टिमबाट भिड्नु न एकचोटि। छ जर्सी।
खेल मध्यान्तर भएको छ। मध्यान्तरसम्मको स्थितिमा नेसनल टिम 3, हरिहर युवा क्लब 0। दोस्रो हाफको खेल सुरु भइसकेको छ। हरिहर युवा क्लब भर्सेस नेसनल टिम।
त्यो होटलतिर आउँदै गर्नु, म पनि उपसभापतिलाई फोन गरिहालेँ।
सुमनले कता हाल्छ
बसौँ न हौ, बसौँ।
ए त्यही त म खोजिरहेको थिएँ।
राम्रै साला बल।
दुइटै ठाउँमा छ। युवराज राईकोमा होइन?
अफसाइड। ए अफसाइड।
यहाँ तपाईँको राजन कुमार खड्का हुनुहुन्छ।
सुमन हान हेर कता सुमन।
तिमीहरू गराइहाल है, म भ्याउँदिनँ क्या एक्लैले।
कन्ट्रोल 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 या
हरियोन युवा क्लबको तर्फबाट भर्खरै गोल गर्नुभएको छ। खेलाडी हुनुहुन्थ्यो चन्द्र लामा। अहिलेसम्मको स्थितिमा हरियोन युवा क्लब 1, नेसनल टिम 3।
कोही कोही त इन्टरभलमै भागेको थियो।
नेसनल टिमको गोलकिपरबाट राम्रो सेभ भएको छ।
गोविन्द दाइ हो क्या हो?
बल आउट हुन पुगेको छ। थ्रो गर्दै हुनुहुन्छ सुभाष घिमिरे। रञ्जन सिन्धाले।
हातमा भाँच्यो
हरिजन युवा क्लबको तर्फबाट युवा क्लबका क्याप्टेन सुमन तिलक सिन्डालीले भर्खरै मात्रै एक गोल गर्नुभएको छ। यो सँगसँगै हरियो युवा क्लब 2, नेसनल टिम 3।
त्यो पुरा प्र्याङ्क गोल भयो त। यस्तो गरेर यस्तो छिर्यो कि।
टोक्यो, बारमा टोकेको।
त्यो पानी भुराहरूलाई नदेऊ है, अहिले गेम खेल्दैन यिनीहरू फेरि प्याक प्याक हुन्छ नि।
अर्को बल खोइ, एउटा मात्रै बल छ त। कमल, बल त्यही एउटा हो, अर्को बल खोइ।
बल अर्को बल खोइ त, माइकिङ गरौँ न दाइ।
अर्को बल गायब भइसक्यो जस्तो छ।
त्यही माइक्रोफोन त्यही छ, हल्ला गरौँ भन्नु।
दाइ माइकिङ गरौँ न।
बोलाइदिनु न, बल कहाँ छ अगाडि ल्याइदिनु भनेर।
यो दानमा आएको कुराहरू धेरै राख्नु हुँदैन कि, दानमा लगाएको आएको कुराहरू उनीहरूले नराम्रो पाउँछ।
कहाँ भ्याउने त्यो भ्याउँदैन त आइब।
उता त जानै पर्दैन।
त्यो फुची यता गयो, त्यही बसिरहेको छु।
लड लड किपर।
बल अफसाइड हुन पुगेको छ।
यो लाइन म्यान, ओए ओए लाइन म्यान यहाँभन्दा उता किन? यता यता। यो लाइन्सम्यान दुध छ क्या?
सचिवको नाम के हो?
खै
ए यो के वडा सचिवको नाम? विनय।
अहिले भर्खरै नेसनल टिमको तर्फबाट विनय निरौलाजीले एक गोल गर्नुभएको छ। यो सँगसँगै नेसनल टिम 4, हरियो युवा क्लब 2।
दामदेको बल जान त जाओस् दाइ, तर गेम सकेपछि जाओस् भने दामदेको त्यो बल छ नि, एउटा बल गेम सकेपछि।
कसले लग्यो थाहा भएन त। गेम पनि सकिनु आयो।
केटा केटा भयो।
लग्यो लग्यो, एक गोल थप्यो।
बल आउट हुन पुगेको छ।
हुन त अलि देब्रे हान्नु पर्ने मान्छे दाहिने हाने।
टाइम कति बाँकी छ, सकिनु लाग्यो होला।
यो अर्को जुमानु राई।
यो सँगसँगै युवराज बुढाथोकीले अर्को एक गोल नेसनल टिमको लागि थपेर।
पानी के गरेर
झन् यता भित्र ल्याएर राखिदिए त।
एकैजनाले एउटा बोतल लिएर कोतारेको छ।
खेल अब सकिन लाग्यो। 5 भर्सेस 2।
ओहो धन्न नभए गर्थ्यो।
क्यामेराम्यान बनाएको।
ए ह्याट्रिक अहिले अन्तिममा भन्ने अहिले होइन।
ह्याट्रिक हाने भयो नि त भने।
कहाँ हुन्छ? खेलाडीले भन्न पाइन्छ यहाँ?
अनि ह्याट्रिक हान्ने थियो, त्यही भन्न पाएन भनेर, ह्याट्रिक बनेन भनेर टेन्सन भयो।
ए एक गोल हान्दैन यार, के हो?
छ्या एक्लै
कसले हाने गोल? उनले,
त्यो बिच सगुनले हो।
सगुनले हो?
सगुन राईबाट थप एक गोल भएको छ। अहिलेसम्मको स्थितिमा नेसनल टिम 5 र हरियन युवा क्लब 3।
चार सक्ने भइहाले। सर कति मिनट बाँकी छ अब?
अम्पायरलाई थाहा होला, मलाई त कहाँ थाहा हुन्छ।
एक जाएको दुईजना
राम्रो हेडिङ भएको थियो तर बल गोल पोस्ट बाहिर गएको छ। सुभाष घिमिरे एट्याक गर्न जानुहुँदैछ
सुभाष दाईले चाहिँ बल छुयो कि भनिहाल्नु है। सुभाष दाईले छुयो भनेर।
चार भयो है।
कसले गोल हान्यो भने सगुनले? सगुनले नै हो।
र हरियन युवा क्लबबाट सगुन राईले फेरि थप एक गोल गर्नुभएको छ।
5-4 भयो नि क्या, 5-4 भयो नि,
5-4 5-4 हो।
5-4 5-4
ए जबरजस्ती बनाउनु पाउँदैन के?
5-4।
ए बुढाहरूले पो ऱ्यागिङ गरिरहेको छ।
5-5 बजेमा त खेल स्टप गरिदिने हो कि। अब हान्छ।
अम्पायरले समय हेरेको छैन जस्तो छ।
हो सनराइजमा अब एकछिन।
यङ पनि भयो अनि अर्को साँच्ची नै बाँच्ची नै खेले जस्तो भयो कि यङबाट पुरा त्यसो हातमा दिएको गरेर अलिक कमिला पनि गर्नुपर्छ कि।
कति मिनट बाँकी छ? 45 मिनट।
सकिन सकिन लागेको छ भन्नु न, अनि एम्पायरले चाहिँ हेरिहाल्छ नि कति मिनट भयो भनेर। सकिनै सकेछ।
यो सँगसँगै आजको खेल समाप्त भएको छ। नेसनल टिमले 5 गोल गरेको छ भने हरियन युवा क्लबले 4 गोल गरेको छ र आजको विजयी नेसनल टिम भएको छ, जसको कप्तानी अहिले गर्दै हुनुहुन्थ्यो जुमानु राईले। र यो खेलमा